हेलो हेलो सम्पूर्ण साथीहरू, नमस्कार नमस्कार नमस्कार।
बाबु रहेछ फेरि, हेर्नु न कति राम्रो।
म चाहिँ यो अस्तिको घटनाको, यो बच्चा फालेको घटनाको फलोअप रिपोर्टमा छु।
कस्तो अपराधी छ हौ यो।
हजुर सम्पूर्णले चाहिँ हेरेर साथ सपोर्ट गर्नुहोला। म चाहिँ यो आमा नभेटेसम्म फलोअप गरिरहनेछु भन्ने आशा गरेको छु।
टिपेको छैन। यो बिहान चाहिँ कसले देखेछ?
यो चाहिँ तपाईँको पुस 29 गते बिहान 6 बजेतिरको घटना हो। यो चाहिँ चौमती नयाँ पुल भन्छ।
यो अपराधी चाहिँ छोरा हो, छोरा।
यता सिधै गयो भने सोह्रखुट्टे पुग्छ, यता वारी आयो भने चौमती आउँछ। तपाईँ उताबाट आउँदाखेरि दाहिने साइड, यताबाट जाँदाखेरि देब्रे साइड। यो जुन नयाँ पुलको यता छेउपट्टि चाहिँ सोह्रखुट्टेपट्टि चाहिँ एउटा बेवारिसे जन्माएर फालेको बच्चाको लास भेटेको थियो। त्यही लासको चाहिँ अहिले तपाईँको उठाएर लैसकेछ।
यस्तोलाई चाहिँ अब जन्म कैदै हालिदिनु पर्ने क्या,
अनि यो जिम्मा चाहिँ सबै सोह्रखुट्टेपट्टि परेकोले सोह्रखुट्टे पुलिस वृत्तले
भेटिहाल्छ नि एउटा न एउटा। यो अब यो तपाईँको कताबाट यो उँभोबाट बगाएर ल्याएको कि किनेर राखेको त होइन यो। हेर्नु न, त्यस्तो हेर्दै त्यस्तो छ,
जिम्मा लिने भएकाले यसको चाहिँ एकदम तीव्र रूपमा अनुसन्धान खोज भइरहेको छ। कसरी हुन्छ, के गरी हुन्छ, अपराधी त्यो आमालाई पत्ता
त्यत्रो बच्चा छ, ठुलो बच्चा छ है।
लगाउने जारी नै चलिरहेको छ।
हेर
अनि जुन यो घटना भयो, यो घटना भएको लगभग आज 2 हप्ता भइसक्यो। अब बिस्तारै तपाईँको पत्ता लाग्नेछ भन्ने आशा गरेको छौँ। जुन यो काठमाडौँको मेन सिटी ठमेल सोह्रखुट्टे जस्तो एकदम मेन सहरको बिचमा अनि विष्णुमती खोलामा यसरी एउटा 9 महिना कोखमा राखेर जन्म दिएको शिशुलाई यसरी खोलामा लगेर फाल्नु यो एकदम
गइहाल्यो केटाहरूले, भित्र लगाइहाल्दैन। यिनीहरूले के सफा गर्नु लाग्यो कि के हो? अब यो त निकाल्नै लाग्दैन त्यो बच्चा सफा गरेको।
अनामानवीय घटना हो, अनामानवीय। अनि हजुरले के भन्नुहुन्छ? अनि यो चाहिँ जुन त्यो दिन चाहिँ बिहान पख थियो, त्यहाँ खासै पुलिसले धेरै बेर बस्न पनि दिनुभएको थिएन।
त्यो चाहिँ विष्णुमती होइन भन्दा, यो
मान्छेहरू पनि एकदम भिडभाड बढिरहेको थियो।
विष्णुमतीमा चाहिँ बच्चा फालेर
अनि यो निकाल्दा चाहिँ लगभग लगभग 7:30-8 बजे थियो होला। अब त्यहाँ विभिन्न कागज प्रक्रियाहरू पुऱ्याउनु पर्यो। अनि सबै कुराहरू गर्दा ओर्दा अलिक ढिलै भएको थियो। हामीलाई चाहिँ त्यति भिडियो पनि गर्नु दिनुभएको थिएन। अनि हामी चाहिँ जसरी हुन्छ यो घटना सत्य तथ्य, यो कसले फालेको, कुन ठाउँ कसले फालेको भन्ने कुरा पुलिसहरू पनि अनुसन्धानमै हुनुहुन्छ।
त्यस्तालाई त भेट्यो भने दह्रो कारवाही गर्नुपर्ने। मा
यस्तो
बच्चा फालेको छ क्या,
अनामानवीय
उता टिपिसक्यो, उता फालेको थियो, एउटा पुलिसहरूले टिपिसकेको छ।
कसले कार्य कसले गर्यो, यो चाहिँ एकदम दुःखद खबर हो। हजुरले यो भिडियो अलि लामो हुनेछ, यसको लागि हजुरले उ नगरिकन हेर्नुहोला। यो जबसम्म यो बच्चाको आमा पत्ता लाग्दैन, जबसम्म यो पुलमुनि फालेको एउटा सानो नवजात शिशुलाई यस्तो अनामानवीय व्यवहार गरेर फालियो, यो चाहिँ एकदम दुःखद घटना हो।
छ नि हेर्नु न, ऊ त एउटा मास्क लगाएको पाइन्ट लगाएको हुनुहुन्छ नि, त्योभन्दा अगाडि एउटा बट्टा छ नि, त्योभन्दा ठ्याक्क अगाडि त्यो बट्टा नि हेर्नु नि, सेतो देखिरहेको छ त, ऊ हात देखिरहेको छ त्यो बट्टानिर।
अनि हजुरलाई चाहिँ म जति सक्दो यो घटना को पुरै डिटेल कहाँबाट आयो, के गरी फाल्यो,
बाबु रहेछ फेरि, हेर्नु कस्तो अपराधी मान्छेले बच्चाहरू कस्तो गरिरहेछन्। त्यो ऊ त एउटा चप्पल हो यो अहिले आउनुभयो नि, हो त्यो अगाडि अलि तपाईँ त्यो बट्टा छ नि, एउटा बट्टा हेर्नु नि, एउटा यतैतिर हो त्यो बट्टा नि हात छ, हेर्नु न बट्टा नि हात छ, सालना सबै त्यहीँ छ।
पुरै जानकारी सकेसम्म दिनेछु। अनि मैले अब यहाँ जुन सोह्रखुट्टे पुलिस चौकीले जानकारी दिएअनुसारको समाचार पनि बनाउनेछु।
माथिबाट होइन यो यताबाट ल्याएको जस्तो लाग्यो मलाई चाहिँ।
यो चाहिँ त्यो दिन एकदम जुन स्वस्थानीको सुरुको दिन पनि थियो, एकदम दुःखद घटना बिहान बिहान यस्तो सुनेको हामीले देखेको।
हो हो, हुन त अहिलेको पानी के बगाउँथ्यो
हजुरले चाहिँ यो पुलमा पनि हेर्नु, मान्छे कति हुनुहुन्थ्यो हेर्ने, र पछि चाहिँ त्यो पुलिसहरूले सुरक्षाकर्मीहरूले सुरक्षाको कारण देखाउँदै त्यहाँबाट हटाउनु भयो।
लगभग। त्यो एउटा बट्टा देख्नु भएको छ, त्यो माथि लाने केटातिर अहिले फर्किरहेको छ त, हो त्यो हात हेर्नु न सेतो देखिरहेको छ त, अगाडि नै होइन अलिकति अगाडि क्या, त्यो पानी जमेको ठाउँ जस्तोतिर।
जसले यस्तो
तपाईँ केही भएको छैन, हातको सबै सधैँ सब केही भएको छैन तपाईँको।
अमानवीय व्यवहार गर्यो त्यसलाई चाहिँ एकदम कडाभन्दा कडा कारबाही होस्।
ऊ त माथि ऊ त एउटा लौरो बोकिरहनु भएको छ नि, त्यहाँबाट सबै देखिन्छ क्लियर।
एउटा आमा भएर यस्तो
निकाल्न लागेको होला
अनामानवीय व्यवहार गर्नुभयो, जसले यस्तो बच्चा फाल्यो, यस्तो यो एकदम नराम्रो पक्ष हो।
तपाईँको त। ऊ चाहिँ त्यो कहिलेदेखि भिजेर ऊ भएछ। त्यो देख्न चाहिँ कसले देख्छ त्यो त तल,
यस्तो गर्नु त्यति राम्रो होइन। यस्तो अमानवीय व्यवहार, यस्तो अमानवीय व्यवहार गर्नु चाहिँ एकदम गलत हो।
त्यो त बच्चा फालेछन् क्या।
जहिले पनि मान्छेहरूले एकदम सर्वश्रेष्ठ एउटा प्राणी भए पछाडि पनि यस्तो गर्नु चाहिँ एकदम यो चाहिँ नराम्रो हो।
बाबु रहेछ फेरि, हेर्नु न कति राम्रो। कस्तो अपराधी छ हौ यो।
आमा भनेको एउटा 9 महिनासम्म कोखमा राखेर जन्म दिने आमाले आफूले त्यस्तो दुःख गरेर जन्म दिएको एउटा सास फेर्नसम्म गाह्रो भई भई हुर्काएर अझ यस्तो अवस्थामा ल्याएर फाल्नु यो चाहिँ एकदम नराम्रो हो।
टिपेको छैन। यो बिहान चाहिँ कसले देखेछ?
हजुरले के भन्नुहुन्छ कमेन्ट गर्नुहोला। अनि जति सक्दो चाँडो यो उसको चाहिँ म हजुरलाई पुरै जानकारी दिनेछु।
यो अपराधी चाहिँ छोरा हो, छोरा।
अनि सकेसम्म यो घटनाको सम्पूर्ण विस्तृत जानकारी हेर्नु। जसले यो अमानवीय व्यवहार गरेको उसको लागि चाहिँ एकदम नराम्रो हो भन्ने हजुर म पूर्ण रूपको जानकारी दिनेछु भन्दै फेरि हेर्दै भिडियो हेर्दै जानु होला।
यस्तोलाई चाहिँ अब जन्म कैदै हालिदिनु पर्ने क्या, भेटिहाल्छ नि एउटा।
पुलिसहरूले चाहिँ एकदम अहिले चाहिँ एकदम कडा सुरक्षा गरिरहनु भएको छ।
यो अब यो तपाईँको कताबाट यो ऊबाट बगाएर ल्याएको हो कि किनेर राखेको त होइन यो।
यहाँ चाहिँ अब यो लास उठाउने अनि टिप्ने अनि यहाँ पुलिसहरूकै उसबाट चाहिँ यो क्यामेराहरू गरिरहनु भएको छ।
हेर्नु न, त्यस्तो हेर्दै त्यस्तो छ,
अनि यो पेपरमा चाहिँ यहाँको विस्तृत ऊहरू चाहिँ सबै यो सबको सङ्कलनहरू गरिरहनु भएको छ। तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ अब उनीहरूको पनि एउटा कानुनी प्रक्रिया होला, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, यसरी यस्तो गर्नुपर्छ भन्ने।
त्यत्रो बच्चा छ, ठुलो बच्चा छ। ए हेर
अनि हजुरले पनि हेर्न सक्नुहुन्छ, यहाँ हातमा उठाएर लैसक्नु भएको छ उहाँले। यो जुन हातमा उठाउनु भएको छ यो यहाँ चाहिँ बच्चा हो। यहाँ चाहिँ अलिक हल्ला पनि बेसी आइरहेको थियो, पछि एकदम मान्छे बेसी भएर यो चाहिँ पुल मुनिको दृश्य, पछि उठाएको दृश्य हो।
लैहाल्यो नि केटाहरूले, भित्र लैहाल्यो।
अब यो उठाएपछि चाहिँ तपाईँको एउटा सानो कार्टुन ल्याएर कार्टुनको बक्समा चाहिँ हालेर लगेको अवस्था।
यिनीहरूले के सफा गर्न लगेको कि के हो?
अनि यहाँ चाहिँ अब यो अब हस्पिटल जान्छ कि अब सोह्र खुट्टेकै उसमा जान्छ। यहाँ चाहिँ मान्छेहरू दौडिरहनु भएको छ अझै गर्छ भनेर, तर पछि पुलिसले ल हटेर हेर्न दिइरहेको छैन, किनकि एउटा दुःखद घटना हुँदाखेरि यत्रो मान्छे तपाईँको लड्ने केही नभए पनि 400-500 भन्दा बेसी हुनुहुन्छ।
अब यता निकाल्नै लाग्दैन त्यो बच्चा सफा गरेको। त्यो चाहिँ विष्णुमती होइन मन्दा, यो
यता लड्ने कोली भेली स्टोरसम्म मान्छे हुनुहुन्छ, यता बालाजु पुलसम्म, यता माथितिर चौमै जानेतिर पनि हेर्नु, माथि मन्दिरसम्म नै मान्छेहरू हुनुहुन्छ, यत्रो लाइन छ।
विष्णुमतीमा चाहिँ बच्चा फालेर
तपाईँ त्यही भएर पनि पुलिसले चाहिँ अलि सबैजनालाई अहिले यहाँ भिडियो पनि गर्नु दिनुभएको छैन, ल हटी पनि रहनु भएको छ। के गर्नु, यस्तै हो संसार। यो अहिले कलियुगको अन्तिम अन्तिममा यहाँ धर्मभन्दा पनि पाप बेसी भइरहेको छ।
त्यस्तोलाई त भेट्यो भने दह्रो कारवाही गर्नुपर्ने म्या।
जसले जस्तो कर्म यस्तो धर्म गर्छ त्यसले नै बेसी पाप गर्छ भन्ने मैले सुनेको थिएँ।
बच्चा फालेको छ क्या,
अब यो कसले गर्यो के गर्यो अहिलेसम्म यो अब यो एउटा कसैको
उता टिपिसक्यो, उता फालेको छ, पुलिसहरूले टिपिसकेको छ।
कसैको एकदम तपाईँको चाहिँ के भन्ने बेला के भन्ने नै छैन, एउटा अनैतिक सम्बन्धबाट भएको बच्चा हो कि कसैको बुढा विदेशबाट भएको बच्चा हो कि, यो चाहिँ अब अनुसन्धानको क्रममै छ। तर जे जस्तो भए पनि पत्ता चाहिँ लाग्नेछ, ढिलो चाँडो भए पनि पत्ता लाग्यो भने त्यो जुन फाल्ने त्यो यस्तो बच्चा फाल्ने
छ नि हेर्नु न, ऊ त एउटा मास्क लगाएको पाइन्ट लगाएको हुनुहुन्छ नि, त्योभन्दा अगाडि एउटा बट्टा छ नि, त्योभन्दा ठ्याक्क अगाडि त्यो बट्टानिर हेर्नु नि, सेतो देखिरहेको छ त, ऊ हात देखिरहेको छ त्यो बट्टानिर। बाबु रहेछ फेरि, हेर्नु न कस्तो अपराधी मान्छेले बच्चाहरू कस्तो गरिरहेछन्।
अनामानवीय व्यवहार गर्नेलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनेछ। यहाँ चाहिँ मान्छे धेरै भएर मलाई त्यति बोल्न पनि एकदम डर लागिरहेछ, आवाज पनि अड्की अड्की आइरहेछ, किनकि एउटा त बच्चाको लास हेर्ने बित्तिकै मेरो आँखामा आँसु आइरहेको छ।
त्यो ऊ त एउटा चप्पल हो, यो अहिले आउनुभयो नि, हो त अगाडि अलि तपाईँ त्यो बट्टा छ नि, एउटा बट्टा हेर्नु नि, एउटा यतैतिर हो त्यो बट्टा नि हात छ, हेर्नु न बट्टाको मुखै नि हात छ, सालना सबै त्यहीँ छ।
अर्को भनेको यत्रो मान्छेहरू हुनुहुन्छ, अब त्यति बोल्ने बानी नभएर अलिकता आवाजहरू पनि अड्की अड्किरहेको छ।
माथिबाट होइन, यो यताबाट ल्याएको जस्तो लाग्यो मलाई चाहिँ।
हजुरले त्यसमा माइन्ड नगर्नु होला, नरिसाउनु होला।
हो हुन त अहिलेको पानीमा के बगाउँथ्यो
अब के गर्नु, यस्तै हो। मैले चाहिँ यहाँ एउटा लुकी छिपी पनि एउटा भिडियो बनाएको हो, किनकि यहाँ भिडियो गर्न चाहिँ दिइरहनु भएको छैन।
तपाईँ? अँ त्यो एउटा बट्टा दिनुभएको छ, त्यो माथि लाने केटा अहिले फर्किरहेको छ त, हो त्यो हात हेर्नु न सेतो देखिरहेको छ त, अगाडि नै होइन, अलिकति अगाडि क्या, त्यो पानी जमेको ठाउँ जस्तोतिर।
हजुरहरूले यो जुन देखिरहनु भएको छ यो चौमतीको नयाँ पुल हो। यता सिधै गयो भने सोह्रखुट्टे मेडिकल चोक, जिमल हुँदै सोह्रखुट्टे पिपल्स डेन्टलनिर निस्किन्छ भने यता सिधै आयो भने चौमती अनि वनस्थली, स्वयम्भू, सोबती पुल, यताबाट चाहिँ जतासुकै जाने बाटो छ।
तपाईँ केही भएको छैन, हातको सबै सधैँ छ, सब केही भएको छैन तपाईँको। ऊ त माथि ऊ त एउटा लौरो बोकिराख्नु भएको छ नि, त्यहाँबाट सबै देखिन्छ क्लियर।
हो हजुरले हेर्न सक्नुहुन्छ पारी पनि यो बालाजुतिर जाने पारीको बाटो हो चौमतीतिरको।
निकाल्नु लागेको होला
त्यहाँ पनि मान्छे टन्नै हुनुहुन्छ।
तपाईँको त, ऊ चाहिँ त्यो कहिलेदेखि भिजेर ऊ भयो त,
बिहान पखको घाम लागेकोले अलि घामको लाइट चाहिँ परिरहेको छ।
त्यो देख्न चाहिँ कसले देख्छ त्यो त तल
तल दुईजना सुरक्षाकर्मी पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यहाँ ढुङ्गा हालेर चाहिँ कसरी त्यहाँ त्यो बच्चा हटाउन जाने, कसरी चाहिँ त्यो निकाल्ने भन्ने कोसिसमा हुनुहुन्छ।
त्यो त बच्चा फालेछ नि।
अनि एकजना चाहिँ अहिले गइसक्नुभयो ढुङ्गा हालेर भए पनि उहाँ चाहिँ त्यहीँ नै हेर्दै हुनुहुन्छ।
बाबु रहेछ फेरि, हेर्नु न कति राम्रो,
अब उहाँले त्यो हेरिरहनु भएको छ।
कस्तो अपराधी छ हौ यो।
अब पानी पनि अलिअलि छ छेउमा। अब यहाँबाट अर्को यता माथि एकजना सर हुनुहुन्छ, उहाँ सरले चाहिँ त्यो यताबाट कुनाबाट ढुङ्गा पास गर्न लाग्दै हुनुहुन्छ।
टिप्यो टिपेको छैन
ढुङ्गा पास गर्दै त्यो चाहिँ तपाईँको उता अर्को सरलाई दिइरहनु भएको छ।
त्यही त। त्यो बिहान चाहिँ कसले देखेछ?
एकदम यो चाहिँ खै के भन्ने, यो पनि बोल्ने नै छैन।
त्यसले फ्याँके जस्तो छ। यो अपराधी चाहिँ छोरा हो, छोरा।
अब यो त एकदम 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 ठुलो अपराध गरेको हो। एउटा नवजात शिशु 9 महिना कोखमा राखेर चाहिँ यसरी फाल्नु भनेको त यो त्यस्तो ऊ होइन। यो कसले गरेको हो, यो चाँडोभन्दा चाँडो पत्ता लाग्नेछ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ हल्ला पनि बेसी भएको छ। यहाँ अर्को सरले चाहिँ ढुङ्गा दिइरहनु भएको छ। अब उता उ गर्नको लागि ढुङ्गा फालिरहनु भएको छ जानको लागि, उहाँ गएर अब बच्चा ल्याउनको लागि।
यस्तोलाई चाहिँ अब जन्म कैदै हालिदिनु पर्ने क्या, भेटिहाल्छ नि एउटा। यो अब यो तपाईँको कताबाट यो ऊबाट बगाएर ल्याएको हो कि किनेर राखेको त होइन यो।
तर त्यो ढुङ्गा बसेन। अब यहाँबाट कसरी जानुहुन्छ? अब यहाँ पत्रकार साथीहरू भन्नाले उहाँकै यो सुरक्षाकर्मीकै साथीहरू पनि यहाँ अब रिपोर्ट बनाउन के के बनाउन आइरहनु भएको छ।
हेर्नु न त्यस्तो हेर्दै त्यस्तो छ,
यहाँ चाहिँ एकदम तीव्र रूपमा काम भइरहेको हुँदाखेरि अब हामीलाई धेरै बेर भिडियो गर्न दिनुहुन्न। अब यहाँ बच्चाको शव पनि उठाउने कार्य भइरहेछ।
त्यत्रो बच्चा छ, ठुलो बच्चा छ। ए हेर
उहाँ सरले कार्टुन पनि ल्याइसक्नु भएको छ। अब धेरै बेर चाहिँ हामीलाई यो यहाँ भिडियो गर्नलाई दिनुहुन्न। त्यसको लागि तपाईँहरूले योभन्दा पछिको भिडियो चाहिँ आफूले हेरेर अनि यो चाहिँ सक्दो हजुरहरूले सेयर गरिदिनु होला, किनकि अपराधी भाग्न नपाओस्, चाँडोभन्दा चाँडो पत्ता लाग्नुहोस्।
लैहाल्यो नि केटाहरूले, भित्र लैहाल्यो।
हजुरले चाहिँ सक्दो सेयर गरिदिनु होला।
यिनीहरूले के सफा काम लागेको कि के हो?
हजुरले सेयर गरिदिनु भयो भने एकदम अलिकता सुरक्षाकर्मीलाई पनि सहयोग हुनेछ। भोलि उहाँहरूले पनि हाम्रो एक सेयरले यो उहाँहरूसम्म कसै न कसै मार्फत यो यत्रो सामाजिक सञ्जालमा यो चाहिँ हजुरले टिकटकमा पनि हाल्नुभयो भने, रिलमा पनि काटेर हाल्नुभयो भने एउटा न एउटाको माध्यमबाट उहाँलाई जुन अपराधीलाई चाहिँ भेट्यो भने, बच्चा फाल्ने आमालाई चाहिँ भेट्यो भने अनि सोधपुछमा त्यहाँबाट किन कसरी यस्तो भन्ने कुरा उसलाई कानुनी सजाय अनुसार सजाय हुन्छ।
अब यता निकाल्नै लाग्दैन त्यो बच्चा सफा गरेको। त्यो चाहिँ विष्णुमती होइन मन्दा, यो विष्णुमतीमा चाहिँ बच्चा फालेर
त्यो हजुरले सम्पूर्णले यो भिडियो चाहिँ एकदम चाँडोभन्दा चाँडो सबैले आफ्नो साथीभाइ मेसेन्जर, फेसबुक जतासुकै चाहिँ यसलाई सेयर गरेर साथ सपोर्ट गर्नुहोला। हामीले गर्न त अरू केही सकिँदैन, हामीले देखेको कुरा बोल्ने हो।
त्यस्तालाई त भेट्यो भने दह्रो कारवाही गर्नुपर्ने।
अनि तपाईँको हामीले सहयोग गर्न भनेको यो भिडियोहरू सेयर गरेर चाहिँ सबै आफ्नो साथीभाइमा, आफ्नो आमा बुवा, काका काकी मार्फत चाहिँ यो भिडियो पठाउन पाइयो।
बच्चा फालेछ क्या, उता टिपिसक्यो, उता फालेको थियो, पुलिसहरूले टिपिसकेको छ।
उहाँहरूले पुरै हेरेर चाहिँ अरूलाई फेरि सेयर गरिदिनु भयो भने यो चाहिँ अटोमेटिकली उहाँ अपराधीको सामु अवश्य पुग्नेछ भन्ने आशा गरेको छौँ। र हजुरहरूको ले पनि सबैले यो भिडियोलाई कमेन्टसहित सेयर गर्नुहोला। भोलि हाम्रो एक सेयरले नै अपराधी भेट्यो भने, अपराधीलाई भेट्यो भने सबभन्दा ठुलो धर्म नै हो।
छ नि हेर्नु न, ऊ त एउटा माथि लागेको पानी लाग्नु हुनुहुन्छ नि, त्योभन्दा अगाडि एउटा बट्टा छ नि, त्योभन्दा ठ्याक्क अगाडि त्यो बट्टानिर हेर्नु नि, सेतो देखिरहेको छ त, ऊ हात देखिरहेको छ त्यो बट्टानिर।
हाम्रो एक सेयरले गर्दाखेरि एउटा सानो बाबु, एउटा शिशु जन्मदै गएको 9 महिनाको शिशुलाई यसरी खोलामा फाल्ने आमालाई भोलि पत्ता लगाएर कानुनी कारवाही भयो भने त्यो बाबुको आत्माले शान्ति पाउनेछ।
बाबु रहेछ फेरि, हेर्नु कस्तो अपराधी मान्छेले बच्चाहरू कस्तो गरिरहेछन्। त्यो ऊ त एउटा चप्पल हो, यो अहिले आउनुभयो नि, हो त अगाडि अलि तपाईँ त्यो बट्टा छ नि, एउटा बट्टा हेर्नु नि, एउटा यतैतिर हो त्यो बट्टा नि हात छ, हेर्नु न बट्टाको मुखै नि हात छ, सालना सबै ती छ।
अनि बाबुको आत्माले हामीलाई स्याबास दिनेछ र हाम्रो धर्म पनि सबभन्दा ठुलो धर्म भनेको यही हुनेछ। त्यो हुनाले हजुरहरू सम्पूर्णले चाहिँ यो भिडियो सक्दोभन्दा सक्दो सेयर गरेर साथ सपोर्ट दिनुहोला अनि लाइक पनि गरिदिनु होला।
माथिबाट नि यो यताबाट ल्याएको जस्तो लाग्यो मलाई चाहिँ। हो हुन त अहिलेको पानीमा के बगाउँथ्यो
हजुरहरूको लाइकले, एक लाइकले पनि अरूको उसमा फेरि अर्को युट्युबको अगाडि स्क्रिनमा पुग्नेछ भन्दै अनि यो हजुरले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो एकदम दुःखद घटना, त्यो पनि कमेन्ट गर्नुहोला।
लगभग। त्यो एउटा बट्टा दिनु भएको छ त, माथि लाने केटातिर अहिले फर्किरहेको छ त, हो त्यो हात हेर्नु न सेतो देखिरहेको छ त, अगाडि नै होइन अलिकति अगाडि क्या, त्यो पानी जमेको ठाउँ जस्तोतिर।
बच्चा नहुनेलाई करोडौँ अरबौँ खर्च गरेर बच्चा होस् भन्ने चाहन्छन्, बच्चा हुनेलाई यस्तो छ अब के भन्नु, मान्छे बच्चा नभएर कति बुढाबुढीको डिभोर्स भइरहेछ, कति बुढाबुढीको बिछोड भइरहेछ, अनि कतिको बच्चा नभएर बाहिरबाट किनेर ल्याएर पालिरहनु भएको छ, त्यस्तो अवस्था छ।
तपाईँ केही भएको छैन, हातको सबै सधैँछ, सब केही भएको छैन तपाईँको। ऊ त माथि ऊ त एउटा लौरो बोकिरहनु भएको छ नि, त्यहाँबाट सबै देखिन्छ क्लियर। निकाल्नु लागेको होला। तपाईँको त ऊ चाहिँ कहिले भिजेर ऊ भएछ।
हस्पिटल हुँदै
त्यो देख्नु चाहिँ कसले देख्छ त्यो त तल
अब यहाँ चाहिँ एउटा जन्मदै शिशुलाई यसरी फालेको छ मान्छेले, बच्चा नभएर कतिलाई कस्तो अवस्था भएको छ, कहिलेलाई यस्तो छ।
यता बच्चा फालेछ, टिपेको छैन।
अब अरू त केही भनौँ, यहाँ अब धेरै बेर बोल्न दिएको छैन।
त्यो बिहान चाहिँ कसले देखेछ?
हजुरले यो भिडियो चाहिँ सबैले सेयर गरेर यो अपराधीसम्म पुर्याइदिनु होला।
त्यसले फ्याँकेर। यो अपराधी चाहिँ छोरा हो, छोरा।
कस्तो के गरेको केही थाहा पनि पाइएन। यस्तो अपराधीलाई चाहिँ चाँडोभन्दा चाँडो कारवाही होस्। म चाहिँ यहाँ कुदेर हिँड्दैछु बाटोमा, एकदम यो चाहिँ जसले गरौँ यसलाई चाहिँ एकदम डेन्जर कारवाही हुनुपर्छ भन्ने
यस्तोलाई चाहिँ अब जन्म कैदै हालिदिनु पर्ने क्या,
आशा राखेको छु। एकदम डेन्जर खालको।
भेटिहाल्छ नि एउटा न एउटा। यो अब यो तपाईँको कताबाट यो ऊबाट बगाएर ल्याएको हो कि यिनीहरू राखेको त होइन यो।
Hello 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 hello.
हेर्नु न त्यस्तो हेर्दै त्यस्तो त्यो बटननिर हेर्नु नि, सेतो देखिरहेको छ त, ऊ हात देखिरहेको छ त्यो बटननिर।
ओ बुलबुल साहुजी नमस्कार। कता उता जाने होइन?
बाबु रहेछ फेरि, हेर्नु कस्तो अपराधी मान्छेले बच्चाहरू कस्तो गरिरहेछन्।
कता जाने?
त्यो ऊ त एउटा चप्पल हो, यो अहिले आउनुभयो नि, हो त अगाडि अलि तपाईँ त्यो बट्टा छ नि, एउटा बट्टा हेर्नु नि, एउटा यतैतिर हो त्यो बट्टा नि हात छ, हेर्नु न बट्टाको मुखै नि हात छ, सालना सबै ती छ।
चिया खानुभयो?
माथिबाट नि यो यताबाट ल्याएको जस्तो लाग्यो मलाई चाहिँ। हो हुन त अहिलेको पानीमा के बगाउँथ्यो
बुलबुल साहुजीले
लगभग। त्यो एउटा बट्टा दिनु भएको छ त, माथि लाने केटातिर अहिले फर्किरहेको छ त, हो त्यो हात हेर्नु न सेतो देखिरहेको छ त, अगाडि नै होइन अलिकति अगाडि क्या, त्यो पानी जमेको ठाउँ जस्तोतिर।
के भइहालेछ अरे यता? ओ किन हल्ला गरेको? अहिले पुलिस आउँछ, पुलिस हो।
तपाईँ केही भएको छैन, हातको सबै सधैँछ, सब केही भएको छैन तपाईँको। ऊ त माथि ऊ त एउटा लौरो बोकिरहनु भएको छ नि, त्यहाँबाट सबै देखिन्छ।
केटाकेटी हल्ला गरेर यहाँ हल्ला गर्नु हुँदैन भन्नु, फेरि अर्को आइपुग्यो अर्को। ओहो
त्यत्रो बच्चा छ, ठुलो बच्चा छ, ए हेर
झरेर आउनु छैन, फाक्नु भन्छ हेर न। बुलबुल साहुजी के आइहालेछ अरे यतातिरको न्युज?
लैहाल्यो केटाहरूले भित्र लैहाल्यो।
यसको बट्टा खोइ, बट्टा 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 यो खोलामा फाल्ने जस्तो चाहिँ बट्टा नहालिकन राखेको। बट्टा हाल्नु बट्टा।
यिनीहरूले के सफा काम लागेको कि के हो?
ल ल ल ल,
अब यो त निकाल्नै लाग्दैन त्यो बच्चा सफा गरेको।
चाबी यो झऱ्यो भने अहिले तँलाई मार्छ हेर्न।
त्यो चाहिँ विष्णुमती होइन मन्दा, यो विष्णुमतीमा चाहिँ बच्चा फालेर
ल ल ल ल ल ल ल ल ल, यो चाहिँ एकदम भएर मान्छे सबैजना आउँदै हिँड्दै हुनुहुन्छ बाटोमा।
त्यस्तालाई त भेट्यो भने दह्रो कारवाही गर्नुपर्ने म्या।
गाह्रो छ, गाह्रो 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 के हो जिन्दगी, यस्तै हो जिन्दगी जिन्दगी।
बच्चा फालेको छ क्या,
पाप गर्ने को हो, यस्तो पाप गर्नेलाई त जिन्दगीभर नै
उता टिपिसक्यो, उता फालेको थियो, पुलिसहरूले टिपिसकेको छ।
सजाय दिनुपर्छ।
चाहिँ अब जङ्गलमा कैदै हालिदिनु पर्ने क्या,
यस्तो अपराधीहरूलाई त
भेटिहाल्छ नि एउटा एउटा। यो अब यो तपाईँको कताबाट यो उँभोबाट बगेर ल्याएको हो कि यिनीहरूले राखेको त होइन यो।
मान्छे धेरै भएर हल्ला बनाइरहेछ।
हेर्नु न त्यस्तो हेर्दै त्यस्तो छ,
ईश्वरको दिन यस्तो उसमा हामी चाहिँ बिहान यस्तो हिँडिरहेका छौँ।
त्यत्रो बच्चा छ, ठुलो बच्चा छ। ए हेर
ओ बाबा रे बाबा रे बाबा, यो के हो अरे, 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 रे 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 रे। यस्तो समाचार सुन्न पर्छ अरे, यस्तो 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 रे।
गइहाल्यो नि केटाहरू भित्र लगाइहाल्यो नि। यिनीहरूले के सफा गर्नु लागेको कि के हो? अब यो त निकाल्नै लाग्दैन त्यो बच्चा सफा गरेको। त्यो चाहिँ विष्णुमती होइन मन्दा, यो विष्णुमतीमा चाहिँ बच्चा फालेर त्यस्तालाई त भेट्यो भने दह्रो कारवाही गर्नुपर्ने म्या।
गाह्रो भइरहेको छ।
बच्चा फालेको छ क्या, उता टिपिसक्यो, उता फालेको थियो, पुलिसहरूले टिपिसकेको छ।
एकदम
त्यो छ नि हेर्नु न, ऊ त एउटा मास्क लगाएको पाइन्ट लगाएको हुनुहुन्छ नि, त्योभन्दा अगाडि एउटा बट्टा छ नि, त्योभन्दा ठ्याक्क अगाडि त्यो बट्टा नि हेर्नु नि, सेतो देखिरहेको छ त, ऊ हात देखिरहेको छ त्यो बट्टानिर।
ल महँगो भयो नि एउटाको 400।
बाबु रहेछ फेरि, हेर्नु कस्तो अपराधी मान्छेले बच्चाहरू कस्तो गरिरहेछन्। त्यो त एउटा चप्पल हो यो अहिले आउनुभयो नि, हो त अगाडि अलि तपाईँ त्यो बट्टा छ नि, एउटा बट्टा हेर्नु नि, एउटा यतैतिर हो त्यो बट्टा नि हात छ, हेर्नु न बट्टा नि मुखै हात छ, सालना सबै त्यहीँ छ।
ल म 150, 150 पर्छ।
माथिबाट नि यो यताबाट ल्याएको जस्तो लाग्यो मलाई चाहिँ। हो हुन त अहिलेको पानीमा के बगाउँथ्यो
अँ छैन, यो एउटाको कि दुईवटाको?
अँ त्यो एउटा बट्टा दिनुभएको छ, त्यो माथि लाने केटातिर अहिले फर्किरहेको छ त, हो त्यो हात हेर्नु न सेतो देखिरहेको छ त अगाडि नै होइन, अलिकति अगाडि क्या, त्यो पानी जमेको ठाउँ जस्तोतिर।
एउटाको सानोको यहाँ दुईवटा छ।
तपाईँ केही भएको छैन, हातको सबै सधैँ छ, सब केही भएको छैन तपाईँको। ऊ त माथि ऊ त एउटा लौरो बोकिरहनु भएको छ नि, त्यहाँबाट सबै देखिन्छ क्लियर। निकाल्नु लागेको होला तपाईँको त। ऊ चाहिँ त्यो कहिलेदेखि भिजेर ऊ भएछ। त्यो देख्नु चाहिँ कसले देख्छ त्यो त तल, त्यो त बच्चा फालेछ नि क्या। बाबु रहेछ फेरि, हेर्नु न कति राम्रो, कस्तो अपराधी छ हौ यो।
अब वा
टिपेको छैन। त्यो बिहान चाहिँ कसले देखेछ
के हो रे, के हो रे,
यो अपराधी चाहिँ? छोरा हो, छोरा।
खोल्नु न साला, यहीँ ल्याएर फाल्छन्, सबै ल्याएर फाल्छन्।
यस्तोलाई चाहिँ अब जन्म कैदै हालिदिनु पर्ने क्या, भेटिहाल्छ नि एउटा एउटा। यो अब यो तपाईँको कताबाट यो उँभोबाट बगेर ल्याएको हो कि किनिराखेको त होइन यो। हेर्नु न त्यस्तो हेर्दै त्यस्तो छ,
र बुलबुल सब्जी के भइहालेछ रे त यार, सब फोहोर फालिहालेछ रे।
त्यत्रो बच्चा छ, ठुलो बच्चा छ।
यहाँ फोहोरको गाडी आइसक्यो रे।
त्यसले फ्याँके जस्तो छ। यो अपराधी चाहिँ छोरा हो, छोरा।
विष्णुमती पनि फोहोर फाले जस्तै जतासुकै फोहोर फाल्यो भने मार्छ। अहिले पुलिस आउँछ है, चाखामा डन्डी मार्छ। फोहोर गाडी आएको छैन र? फोहोर गाडी आएको छैन र? हजुर आउँछ होइन, अब आउनु बेला भइसक्यो। कुइने त आज हो नि, कुइने आज।
यस्तोलाई चाहिँ अब जन्म कैदै हालिदिनु पर्ने क्या,
हजुर के पनि केही छैन सब।
भेटिहाल्छ नि एउटा एउटा। यो अब यो तपाईँको कताबाट यो उँभोबाट बगेर ल्याएको हो कि किनिराखेको त होइन यो।
खोइ भगवान् जानु।
हेर्नु न त्यस्तो हेर्दै त्यस्तो छ,
त्यो खै हो आउँछ कि त्यो पनि जान्छ, त्यो मौका पऱ्यो भने त्यो पनि जान्छ होइन।
त्यत्रो बच्चा छ, ठुलो बच्चा छ। ए
सही हो सही हो।
हेर
दिमाग लाउनु पऱ्यो पाँच छ दिमाग दिमाग। आलु पनि धोएर ल्याउनु पर्ने रहेछ क्या, माटै माटो त माटै 5 केजी होला।
लैहाल्यो नि केटाहरूले त लैहाल्यो नि।
मैले बनाउनु त बनाएको, मोबाइलमा आएको छ भने मेसेज आएको छ, लिन चाहिँ गएको छैन।
यिनीहरूले के सफा गर्नु लागेको कि के हो?
आउनु त वाडामा आउँछ। मैले चाहिँ जिल्लामा बुढीको नाम खारिकमा जाँदाखेरि पासपोर्ट पनि ती बनाएको, त्यो पनि एकैचोटि बनाएको, पासपोर्ट त्यो नगर्नु पासपोर्ट बनाउनु दिँदो रहेछ क्या।
अब यता निकाल्नै लाग्दैन त्यो बच्चा, सफा गरेको।
22मा बनाएको, अनि अहिले त मोबाइल मेसेज आइछ, फेरि उसमा देखाउँदैन, त्यो किन चाहियो? होइन त्यहाँ भन नि यता पठाइन्छ। अँ
त्यो चाहिँ विष्णुमती होइन भन्दा यो
वडामा भन्ने पर्दैन, वाडामा एउटा बुढालाई भन्यो ल बुढा निकालिआइदियो तिमीले जिता के काम भन्ने नि।
विष्णुमतीमा चाहिँ बच्चा फालेर
वाडामा भने नि बुढालाई त्यति गएर है जिता ल्याए के काम र भन्ने नि। मेरो त पहिले मेरो बिहेको दिन मेरो हाम्रो वाडा घरमुनितिर वाडामा फोटो धम्माधम खिचेको थिएँ क्या। अब बिहेको दिन के ऊ कार्ड बनाउनु भएर म गइनँ, बेहुला भएर गमक्क बसेको किन होइन। अनि पछि गएर हो नि त।
त्यस्तालाई त भेट्यो भने दह्रो कारवाही गर्नुपर्ने म्या।
बोल छ म अहिले आउँछु।
बच्चा फालेको छ क्या, उता टिपिसक्यो, उता फालेको छ, पुलिसहरूले टिपिसकेको छ।
घाम त लाग्यो रे, घाम लाग्यो रे, घाम लाग्यो। मान्छेले किन यस्तो गरिरहेछन् भन्ने कुरा पनि थाहा छैन।
छ नि हेर्नु न, ऊ त एउटा मास्क लगाएको पाइन्ट लगाएको हुनुहुन्छ नि, त्योभन्दा अगाडि एउटा बट्टा छ नि, त्योभन्दा ठ्याक्क अगाडि त्यो बट्टा नि हेर्नु नि, सेतो देखिरहेको छ त, ऊ हात देखिरहेको छ त्यो बट्टानिर।
अहिले यो मान्छे नै अपराधी हुन्, अरू केही होइन। यो अब कलियुगको अन्तिम अन्तिम हो, त्यही भएर मान्छे चाहिँ एकदम नचाहिने बेसी गर्ने अनि नचाहिने कामहरू बेसी गरेर नै यस्तो हुने हो।
बाबु रहेछ फेरि, हेर्नु कस्तो अपराधी मान्छेले बच्चाहरू कस्तो गरिरहेछन्। त्यो ऊ त एउटा चप्पल हो यो अहिले आउनुभयो नि, हो त्यो अगाडि अलि अर्तापट्टि त्यो बट्टा छ नि, एउटा बट्टा हेर्नु नि, एउटा त्यतैतिर हो त्यो बट्टा नि हात छ, हेर्नु नि बट्टा उतैनिर हात छ, सालना सबै ती छ।
अहिले जतासुकै अपराध, जतासुकै ज्यान मार्ने, जतासुकै यो ऊहरूले चाहिँ अहिले सबै जति पनि नेपालमा हत्या हिंसाको घटना बढिरहेको छ, जबसम्म कानुन चाहिँ एकदम दह्रो हुँदैन तबसम्म यो चाहिँ कहिले पनि रोकिने छैन।
माथिबाट होइन यो यताबाट ल्याए जस्तो लाग्यो मलाई चाहिँ। हो हो हुन त अहिलेको पानीमा के बगाउँथ्यो
कानुन चाहिँ यस्तो हुनु पऱ्यो कि एकदम दोषीलाई चाहिँ कडाभन्दा कडा कारबाही हुने चाहिँ कानुन भयो भने मात्रै अनि अलिकता ऊ हुनेछ, होइन भने चाहिँ यस्तै हो।
लगभग। त्यो एउटा बट्टा दिनुभएको छ, त्यो माथि लाने केटातिर अहिले फर्किरहेको छ त, हो त्यो हात हेर्नु न सेतो देखिरहेको छ त, अगाडि नै होइन अलिकति अगाडि क्या, त्यो पानी जमेको ठाउँ जस्तोतिर।
कानुन चाहिँ अलि डह्रो भयो भने सबै कुराहरू ठिक हुनेछ।
तपाईँ केही भएको छैन, हातको सबै सधैँ छ, सब केही भएको छैन तपाईँको।
कानुनै डह्रो भएन भने चाहिँ यस्तै हो।
ऊ त माथि ऊ त एउटा लौरो बोकिरहनु भएको छ नि, त्यहाँबाट सबै देखिन्छ क्लियर।
जतिसक्दो कानुन चाहिँ एकदम कडाभन्दा कडा होस् अनि आउने नेताहरूले चाहिँ एकदम कानुनलाई चाहिँ राम्रोसँग पालना गरेर कसैको पावर भरमा पैसामा नसुन्ने खालको भयो भने चाहिँ एकदम राम्रो हुनेछ।
निकाल्नु लागेको होला तपाईँको त। ऊ चाहिँ त्यो कहिले भिजेर ऊ भएछ। यो देख्नु चाहिँ कसले देख्छ त्यो त तल
अपराधहरू पनि अलि कम हुनेछ अनि भोलिका आउँदो दिनहरूमा यस्तो घटनाहरू दोहोरिने छैन भन्ने चाहिँ एउटा आशा हो हाम्रो।
त्यो चाहिँ बच्चा फालेछ नि क्या।
तर अहिले पावर र पैसामा सबै कुरा बिकिरहेको अवस्थामा अब यस्तो कुरा गर्नु पनि खै के कस्तो के भन्ने, अब यो कुनै हामीलाई त अब त्यति बोल्न पनि आउँदैन, कसरी भन्ने के भन्ने।
यस्तोलाई चाहिँ अब जन्म कैदै हालिदिनु पर्ने क्या, भेटिहाल्छ नि एउटा एउटा। यो अब यो तपाईँको कताबाट यो उँभोबाट बगेर ल्याएको हो कि किनिराखेको त होइन यो।
यो तपाईँहरू आफैले एउटा कमेन्ट गर्नु होला, कस्तो कानुन ल्याएदेखि नेपालमा यस्तो कम हुन्थ्यो, कस्तो चाहिँ गरेदेखि नेपालमा अहिले यस्तो हत्या घटनाहरू घट्दै जान्थ्यो भन्ने के छ तपाईँहरूको चाहिँ एकदम स्पष्ट भन्नुहोला र स्पष्ट रूपमा मलाई कमेन्ट गरेर त्यसमा हजुरले भन्न सक्नुहुनेछ।
हेर्नु न त्यस्तो हेर्दै त्यस्तो छ। त्यो विष्णुमती होइन मन्दा, यो विष्णुमतीमा चाहिँ बच्चा फालेर
र यो आउँदो दिनहरूमा यस्तो घटनाहरू चाहिँ नदोहोरियोस् भन्ने एउटा अब चाहिँ हजुरहरूले कस्तो उसमा चाहिँ
त्यस्तालाई त भेट्यो भने दह्रो कारवाही गर्नुपर्ने म्या।
राख्नुहुनेछ, राख्नु भएको छ भन्ने आशा
बच्चा फालेको छ क्या
गरेको छौँ।
उता टिपिसक्यो, उता फालेको छ, पुलिसहरूले टिपिसकेको छ। ओहो मन्दाई, यो हिजो के नभएको हो? यो पानी जमेको ठाउँ जसतिर तपाईँ केही भएको छैन, हातको सबै सत्य छ, सब केही भएको छैन तपाईँको।
अगाडि क्या
ऊ त माथि ऊ एउटा लौरो बोकिरहनु भएको छ नि, त्यहाँबाट सबै देखिन्छ क्लियर।
एउटा धागो हालेर हजुर
कालो चक्का निकाल्नु लागेको होला
काल्टेप तल हो त्यो धागो चाहिँ त्यस्तै हो, त्यो धागो चाहिँ भन्दा ऊ चाहिँ छैन।
तपाईँको त। ऊ चाहिँ कहिलेदेखि भिजेर ऊ भएछ। त्यो देख्नु चाहिँ कसले देख्छ त्यता तल?
बाल्टिन त डेन्जर डेन्जर ल्याएको रहेछ नि।
त्यसको बच्चै फालेछ नि क्या।
नचलाएको एकदम बलियो त्यो भनेको तपाईँको।